हर्कजीले यदि त्यसरी उहाँ आउनुभयो र मिल्नुभयो भने उहाँले राजनीति छोड्दै हुन्छ,
हर्क साम्पाङजीले
छोड्दै हुन्छ राजनीति। किन थाहा छ? उहाँले के म तिम्रो जस्तो हो र भनेर उहाँले हुँकार, धरानबाट हुँकार चाहिँ नि दिनुहुन्छ। स्ट्याटस पनि त्यही अनुसारको हुन्छ। म स्वतन्त्र हो हैन, ममा चाहिँ नि राष्ट्रवादी सोच छ भन्नुहुन्छ। के होला अब उहाँमा त्यो चाहिँ नि उहाँलाई पनि थाहा होला हैन। जुन भन्नुहुन्छ नि तिमीहरू चाहिँ नि मिलेर जाँदैछस्, तिमीहरू चाहिँ नि अन्य व्यक्तिबाट देशबाट निर्देशित छस् है भनेर जसरी आरोप लाउनुहुन्छ नि मतियारहरू हो।
एमसिसीका मतियारहरू भन्दै हुनुहुन्छ, आरोप लगाइरहनु भएको छ।
जबकि एनसिसी त तपाईँको त्यो परियोजना नेपालमा सुरु त भएको छ, तर संसदबाट चाहिँ अनुमोदन चाहिँ भए जस्तो मलाई त लाग्दैन होइन। जे होस् उहाँले चाहिँ एमसिसीको तिमीहरू मतियार हो भन्नुभएको छ होइन। त्यसले गर्दा त्यति भनिरहेको व्यक्ति आजको मितिमा चाहिँ नि के अरे सुदनजी गएर ठ्याक्क बोलाउँदाखेरि उहाँलाई पनि त्यहाँ पनि गएर उर्दी जारी गर्दा सर्लक्कै उहाँको मोटरमा अथवा चाहिँ विराटनगरबाट प्लेनमा चढेर आउनुभयो भने हजुर
असम्भव त देखिएको छैन नि, हेर्नु न, जुन असम्भव त देखिएन नि। सुदनजीले बालेन र रविलाई भित्र हुलेर चाहिँ बाहिर गेटमा तालचा ठोकेको होइन र?
म त त्यही भन्दै त छु, म
फेरि भोलिका दिनमा हर्क साम्पाङलाई त्यो अवस्था आयो भने त भयो।
ओमजी म भन्दै त छु, जसरी उहाँ बोलिराख्नु भएको छ नि, उहाँहरूमाथि जसरी विष बमन हुन्छ नि होइन, एमसिसीको चाहिँ नि के अरे मतियारहरू यो ऊ होइन अराष्ट्रवादी,
तर एउटा राष्ट्रिय राजनीतिमा उम्मिँदै गरेको एउटा नेताले यसरी जुन आलोचना गर्दै गर्दा 24 घन्टामा 150 भन्दा बढी फेसबुक स्ट्याटस लेख्ने नेतालाई कसरी बुझ्नुहुन्छ तपाईँले?
त्यो त ठिक होइन। हेर्नुहोस्, म पनि भन्छु, मैले पनि भन्छु, हर्कजीमा त्यो काम गर्ने समर्पण मैले देखेँ होइन। जहिले पनि माटो ढुङ्गा पानीसँगै बस्ने, उठबस गर्ने यहाँको त नेताहरूलाई चाहिँ हेर्नुहोस् न, उहाँले लगाउने पोसाकहरू, उहाँले चढ्ने गाडी, कालो सिसा, उहाँलाई त।
ओके, अब के सुदन गुरुङले रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहलाई जस्तै हर्क साम्पाङलाई पनि लिएर मिलाउन सक्लान् त भन्ने यो प्रश्न धेरैको छ। भन्न सकिँदैन। सुदन गुरुङ प्रधानमन्त्री उनैले बनाए, बालेन र रवि लामिछानेको मिलन भएको थियो, कुलमान घिसिङको भएको थिएन। कुलमान घिसिङलाई लिएर मिलाए भने हर्क साम्पाङलाई पनि लिएर नमिलाउलान् भन्न चाहिँ सकिँदैन है, तर त्यो भन्न सकिँदैन। हर्क साम्पाङ अब मै हो ठुलो, मै हो जान्ने सुन्ने भन्नुहुन्छ। उहाँले अरूको भिजन छैन, मेरो भिजन छ भन्नुहुन्छ, तर उहाँले चाहिँ पानी ल्याउनु भएको त्यो चाहिँ नराम्रो।